एकदम सकेसम्म आफ्नो तर्फबाट एकदम रमाइलो भिडियोहरू ल्याउँदै हजुरहरूको सामु प्रस्तुत गर्नेछु। तलै। वा, हेर्नुहोस् गाइज, कस्तो छ भ्यू यो माथि।
है, आप लोग मेरे को जानता है, नहीं जानता है? जानता है तो कमेंट करो, नहीं जानता है तो गरो।
सब्सक्राइब गरौँ।
यसको जुत्ता फेरि कति फुटाइन्छ नि फेरि।
यो घन्टीको मैले चस्मा चोरेको छ।
उँधोबाट हेर्नुपर्छ, यस्तो दामी देख्छ नि। जे होस्, जोडी आउने ठाउँ चाहिँ बबाल छ क्या। जोडी घुम्न आयो भने चाहिँ 1, 2, 3 यतापट्टि साइडमा सबैतिर छ क्या, बस्ने ठाउँ बबाल छ। जे होस्, हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ क्या, भाइब दिन्छ। सो सबै आउनु भएको छैन भने तपाईँहरू पनि यसो घुम्न आइदिनु होला। मैले देखाइ नै हालेको छु ठाउँहरू, कति ठाउँहरू त मैले मिस गरेको छु देखाउनु, अनि कति ठाउँहरू त बाँकी नै छ अझै। मतलब यो ठाउँमा घुम्नु एकदमै बबाल, फाल्टै मजा आउँछ क्या।
म कति अल्छी।
बाँदर जस्तो उफ्रिन्छ फुत्की फुत, जान्नु तान्नु केही छैन। हेलो गाइज, नमस्ते नमस्कार, it's me Prabal. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम हेन्समै छु। घुम्न त जानु पर्यो। अब आज हामी कहाँ जाँदैछु त भन्ने कुरा चाहिँ त्यहाँ भर पर्छ अरे। रमाइलो भइरहेछ, जे होस् हुने ठाउँहरूमा बबालै मचिरहेछ, रमाइलो भइरहेछ। अनि आज चाहिँ हामी घुम्नु निस्किँदैछौँ, म, मेरो दाई अनि च्याङ्बा र अनि हाम्रो सौजन सर, हामी चारजना। अनि को को हुन्छ अरू पनि एकछिन हुन्छ होला। गाइज, अरू कुरा भनेको त्यस्तै हो। सो सबैजनाले माया गर्दै हुनुहुन्छ, अझै माया गरिदिनु होला। म पनि हजुरहरूलाई एकदम सकेसम्म आफ्नो तर्फबाट एकदम रमाइलो भिडियोहरू ल्याउँदै हजुरहरूको सामु प्रस्तुत गर्नेछु। Let's see guys, आज के हुन्छ हेर्दै गरौँ है त। सो गाइज, अब हामी निस्किन आँटेको, टक्क क्या कालो चस्मा लाएर होइन गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि टक्क अब निस्किने हामी।
A few moments later.
हामी चाहिँ यहाँ माथि गोकर्ण आइपुगिसक्यौँ। दाहरू टिकट काट्दै हुनुहुन्छ। गाइज, घुम्ने आज जेनी दिदीहरू पनि आउनु भएको छ अरे, जेनी दिदीहरूसँग पनि भेट्छु। टिकट काट्दैछु केटाहरू। वा गाइज।
हानिदिउँ भन्नु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल गाइज।
मेरो तर्फबाट सुँगुरको मासु।
हामी
सुँगुरको मासुमा फर्केर लिम्बुनी।
ओ, कस्तो हेर्छ नि।
कालो बादल हो नि फेरि।
कालो बादल हो नि। स्याबास।
पाउनी केटी मन पर्छ।
सुँगुरको मासु र भात खाला। हेलो, च्याङ्बा।
हेर्नु न।
ओ my God, के को रुख हो यो यति राम्रो फुल? आरुको हो यो? ओ my God. अब चाहिँ हरियो हुनु थाल्यो। हामी चाहिँ यहाँ आइपुग्यौँ, भित्र नपसी हामी चाहिँ उता जानु पऱ्यो नि त, फेरि दिदीहरू उता गइसक्नु भएको छैन। त्यसो नभन्नु न। यो मुनिको भ्यू हेर्नु न, वाह। ए, कालो बादल हो नि।
अरे यो काँक्रो मर्ने बेलामा।
होइन ल, यो त होइन होला। लोकल स्टाइल अरे।
लोकल स्टाइलमा कालो बादल हो नि फेरि। लोकल स्टाइलमा।
के भएको यो केटाहरूलाई?
माया लाग्ने।
धुलोमा बुङ।
उमेरमा पनि यस्तो जुत्ता फेरि कति फुटाइन्छ नि फेरि। कालो बादल हो नि फेरि।
ए, हान्छ हान्छ। लोकल स्टाइलमा पनि थप्नु न अझ।
लोकल स्टाइलमा हो नि फेरि।
रुगा लाग्छ यार।
के भएको यार यो दाइ?
यही जुत्ता लाएर जानुपर्ने छ।
गाइस, के हो के हो, नसुध्रिने भयो यो मेरो दाइ, के गरौँ नि म?
यता चाहिँ कालो छ चरिरहेको।
टाउकै मात्र कालो, खुट्टै मात्र कालो।
आज चाहिँ
साँच्ची गाइज, हजुरहरू पनि को को आउनु भएको छैन, यो गोकर्णेश्वर चाहिँ एकचोटि घुम्न आउनु होला, एकदमै राम्रो छ। मेन शहीद पार्क भिजिट गर्ने ठाउँ यहाँ, अनि यता धेरै जस्तो म्युजिक भिडियोहरू सुटिङ हुने ठाउँहरू अनि मतलब यही एरिया पर्छ क्या। धेरै जस्तो म्युजिक भिडियोहरूमा सुट चाहिँ यहीँ भएको छ। मतलब म्युजिक भिडियोहरू प्रायः जस्तो यतै सुट हुन्छ क्या। यहाँ भूत बङ्गला भन्छ यसलाई। मतलब यहाँ मुनि अर्को ठाउँ छ, एकदम राम्रो ठाउँ यहाँ छ। अनि मुनि छ धेरै म्युजिक भिडियोहरू सुट हुने ठाउँ चाहिँ अलिक मुनि छ। ओ my God!
नमस्कार, यसपालिको भोट चाहिँ मलाई है। बडा झ्याउ लाग्यो त।
कालो बादल हो नि फेरि, आशीर्वाद दिनु न। कति टाइम लाग्यो भन्दै होला बिचरा। सरी दिदी, माफ पाउँ, क्षमा चाहन्छु।
अल्छी लागिसकेर घर जाने भइसक्यो उहाँ।
कहाँ घर जानुहुन्छ हौ?
म चाहिँ केपी ओली, मलाई चाहिँ घन्टी चिन्हमा भोट हालेर जिताउनु होला।
कहाँ से आते हैं ये?
यो घन्टीको मैले चस्मा चोरेको छ।
यो घन्टीको
भोट लाएर गाइज होइन, मलाई चाहिँ
लाउनु न दिदी एकचोटि, खतरा देख्दो रहेछ त।
नमस्ते, म चाहिँ माटो पार्टी हो। मलाई चाहिँ माटोमा भोट दिएर जिताइदिनु होला।
यसपालि चाहिँ म चाहिँ केपी ओली पार्टीको मान्छे हो।
हात
यसपालि चाहिँ केपी ओली चाहिँ घन्टी पार्टीबाट उठेछ, त्यहाँ भोट हालिदिनु।
जे भए पनि यस्तो राम्रो पाइहाल्यो, अब जाने हो म।
जे गरे पनि गर अरे लास्टमा। जाऊँ न त दिदी। सल्लाहकारी वा।
कता बनाउनु, कता छ बनाउनु?
यो भ्यू चाहिँ यस्तो बबाल छ कि हेर्नुहोस् त। वा कसम बाटो यार, सलल। यो माथि चाहिँ भूत बङ्गला भन्छ। यो चाहिँ खतरा, यो प्रायः जस्तो गीतहरू, ऱ्यापहरू सुटिङ हुने ठाउँ हो क्या यो, नेपाली लोकल स्टाइलमा। अनि हाम्रो सर पनि एउटा खतरा मान्छे हो। उहाँले चाहिँ जे भए पनि, जसले जस्तो गीत बनाए पनि नाचिदिने काम चाहिँ गर्नुहुन्छ। लिटरली गाइज, यो मुनिको एरिया देखेर चाहिँ सरप्राइज नै हुन्छ कि म तपाईँहरूलाई देखाउँछु। तर धेरै धेरै जस्तो मान्छेहरू आइपुगिसकेको छ यो ठाउँमा। कति
साथी हो, यो ठाउँमा घुम्न आउने भए चाहिँ मलाई सम्पर्क गर्नु होला। कन्ट्याक्ट नम्बर दिनु, तर म दिँदिनँ, मेरो गर्लफ्रेन्डले कराउँछ मलाई।
घरि सिङ्गल मान्छेहरू।
एकदम राम्रो छ। लेखाली भाइब्स दिन्छ।
हेन्सम हेन्सम केटालाई चाहिँ म मेरो देऊ।
खलो बदल पनि फेरि गर्छ। अलिक मुनिबाट देखाउँछु ल, यो ठाउँ देखाउँछु ल, हेर्नुहोस् हेर्नुहोस्, यही हो सुटिङ, धेरै जस्तो सुटिङ हुने ठाउँ चाहिँ यही हो के गाइज। अनि यो मुनि पनि एकदम ब्युटिफुल ब्युटिफुल प्लेसहरू छ। यो मुनि यहाँ तलतिर स्तूप छ। यो उकालो आउने बाटो उँधोबाट हेर्नुपर्छ, यस्तो दामी देख्छ नि। जे होस्, जोडी आउने ठाउँ चाहिँ बबाल छ क्या, जोडी घुम्न आयो भने चाहिँ।
तपाईँहरूको एउटा भोटले भोलि देश राम्रो बन्छ भने तपाईँहरूले राम्रो मान्छेलाई vote.
Look at that scene guys, वाह बबाल छ क्या। जे होस्, उँधोबाट हेर्दा झन् बबाल देख्छ के हो। यता उँधोबाट हेर्दा चाहिँ बबाल देख्छ क्या सिन, हेर्नुहोस् त गाइस। यो माथि, यहाँ माथि छ, त्यो अघि हामी हुने ठाउँमा चाहिँ यो माथि हो। अनि जे होस् बबाल छ क्या ठाउँ चाहिँ। जे होस् आयो भने चाहिँ घुम्नुलाई एकदम बबाल देखिन्छ। अनि कपाल यस्तो गाजङ गुजुङ भइरहेको छ मेरो, यस्तै हो। अनि यो मुनि एउटा स्तूपा छ। पागल हो। म फर्स्ट पटक यो देख्दा चाहिँ अचम्म लाग्थ्यो कि के होला यो भनेर, त पछि त यो धुप बाल्ने उ त्यो रहेछ नि त यहाँ टोड्का। यहाँभित्र चाहिँ गौतम बुद्धको स्तूपा छ। यो ठाउँमा चाहिँ धेरै मेमोरी छ क्या हाम्रो। आम्मामा कलेजको केटाहरू हामीहरू आएर त्यहीँ त हो कलेज, आयो यहाँनिर मस्त खेल्यो, त्यस्तै हुन्थ्यो। अनि यो भुँडा यो भित्र चाहिँ खतरा बुद्धको स्तूपा राखेछ, टक्क लाएर हेर्नु। हँ?
मुखले नछुनु होला, पवित्र स्थान।
मैले त मासु खाएर आएको। ल जाम दिदी, यतै हो ठिक ठाउँ। यो मुनि उ यहाँ भाइरल रोड यहीतिर छ। कपाल के भएको छ?
भाइ, एकछिन बोलाउनु।
ले ले ले, के भएको यो, के भएको? ए भगवान्, नसक्ने भयो, नसक्ने भयो। दिदीको के गर्छ यो मान्छे दिदी?
अनि यस्तो गर्नु के भाइ चाहिँ
दिदीहरूसँग आएको बेफाइदा।
त्यहाँ बिहा कठ्याउनु लाग्यो, स्टाइल गर्छ मोरा।
जुनेली, जुनेली।
Who are you?
अनि यस्तो जुनेली, जुनेली, यस्तो धतुरीहरूको चाहिँ विश्वास नगर है, छोड्छ नि यस्तो।
जुनेली रे जुनेली। हाम्रो सर्ट भिडियो सुट गर्दाको बिजोग चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सर्ट भिडियो सुट गर्दाको बिजोग हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ मुनि सर्ट भिडियोको सुटिङ गरेर यहाँ मुनि भाइरल रोड आइपुगिसक्यौँ। अनि यता पछाडि केटाहरू चकचक गर्दैछ।
यस्तो पर्वल।
ल गाइज,
म एउटा कुरा भन्न चाहन्छु यार।
के भन्नुहुन्छ?
पार्वतीहरू होला भनेर घुम्न आएको यार, सबै आन्टीहरू मात्रै छ।
गाइज, यो मुनि त भलिबल ग्राउन्ड पो बनाएछ त। घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो तिम्रो। के भन्नुभयो अरे बेना? फेरि भन्नुहोस् त। ए, यहाँ प्रोग्राममा नाम कहिले आउँछ भन्दै हुनुहुन्छ? ए भगवान्, मलाई 72 सालको भूकम्पले किन लगेन भन्दा यही देख्नु रहेछ नि।
यस्तो हो क्या, म सानोमा चिकम चपाउँदा किन अड्केर मरेन भनेको त। प्रिया, तिमीले मलाई धोका दियो, केही छैन।
है, आप लोग मेरे को जानता है, नहीं जानता है? जानता है तो कमेंट करो, नहीं जानता है तो करो।
सब्सक्राइब करो। भितर घुसा दूंगा, भितर भितर चुप। तलै।
कहाँ से आते हैं ये?
नाच्दैछ दुईजना, मादल बज्दैछ तल। तल गीत गाउँदैछ मादल बजाएर, झिमझिम परेली नझिम्काऊ के के अरे गीत चाहिँ। यहाँ दिदी, यहाँबाट माथि। गाइज, अर्को खतरा ठाउँ देखाउँछु म तपाईँहरूलाई, हेरौँ है त। पछाडि आउनुहुन्छ दाइहरू दिदीहरू, म चाहिँ माथि जान्छु। दाइ र दिदीहरू, दाइहरू दिदी पछाडि आउँछ, म कुद्दैछु उकालो। यस्तो उकालो छ क्या यी, यस्तो उकालो छ। कस्तो बनायो होला त अहिले। उफ, गले है हैट, जस ठाउँ खतरा छ यहाँ। आइपुगेँ, तल हुनुहुन्छ दिदीहरू, म भर्खर कपिराइट भर्खर यो माथि नयाँ चेन्ज गरेछ, अस्ति केही लागेको थिएन। वा, हेर्नुहोस् गाइज, कस्तो छ भ्यू। यो माथि अस्ति केही लागेको थिएन यो लुन्दारहरू, अहिले लागेछ। यस्तो खतरा ठाउँ छ कि मतलब यहाँ अलिक हरियो भएपछि झन् बबाल देख्छ यहाँ चाहिँ। यो रुखहरू झन् ठुलो भएपछि अनि यो माथि चाहिँ सबै हरियो झारहरू पलाएपछि झन् बब्बाल देख्छ। मलाई यो एरियाको राम्रो ठाउँ चाहिँ यहीँ लाग्छ क्या, जस बबाल छ नि त यहाँ। मैले त आएर यहाँ यति बोलिसक्यो, दिदीहरू अझै आउनु भएको छैन, आउँदै रहेछ। यहाँनिर आइपुगेछ यो मुनि। हाम्रो सर्ट भिडियोहरू चाहिँ सुटिङ भइसक्यो। यो चाहिँ टिकटकमा आउँछ, टिकटकमा हेरि नै हाल्नुहुन्छ कतिले। अनि सो गाइज, आज जे होस् राम्रै भयो। यो भिडियो चाहिँ टिकटकमा हाल्छौँ हामी। सो गाइज, भिडियो चाहिँ राम्रै भयो। अब यो सर्ट भिडियो चाहिँ टिकटकमा, युट्युबमा नि आउँछ, टिकटकमा नि हाल्छु म। अनि टिकटकमा त अब सबैले नाम थाहा छँदैछ। अनि यो माथि यो ओह्रालो लाग्दैछ। अब हामी चाहिँ सल्लाघारी भ्यू यस्तो बबाल छ क्या अहिले, मतलब अलिक बबाल। अहिले मान्छेहरू पनि धेरै आउँछ नि त यो ठाउँमा चाहिँ। मान्छेहरू कहिले खाली हुँदैन क्या, जहिले नि जहिले नि मान्छेहरू हुन्छ क्या। धेरै जस्तो अब कपलहरू घुम्ने ठाउँ छ, कपलहरू धेरै आउँछ यो ठाउँमा चाहिँ। सो सबै आउनु भएको छैन भने तपाईँहरू पनि यसो घुम्न आइदिनु होला। मैले देखाइ नै हालेको छु ठाउँहरू, कति ठाउँहरू त मैले मिस गरेको छु देखाउनु, अनि कति ठाउँहरू त बाँकी नै छ अझै। मतलब यो ठाउँमा घुम्नु एकदमै बबाल, फाल्टै मजा आउँछ क्या घुम्नु नै, फाल्टै नै। त्यही हो गाइजहरू, भाइब बबाल दिन्छ यो ठाउँले। अनि यस्तै हो। अब हामी चाहिँ लाग्यौँ उँधो, यहाँ परतिर जान्छु, त्यहाँबाट फर्किहाल्छौँ। यहाँ चाहिँ फेरि फाल्टै ठाउँ छ क्या, स्पेसल चटपटे, चिया, चिसो तातो सबै कुराहरू चाहिँ यहाँ चाहिँ बबाल पाउँछ, बबाल छ ठाउँ चाहिँ। होस्, सानो छ क्या ठाउँ। अनि यो मुनि बस्ने बस्ने ठाउँ छ कपलहरू, 1, 2, 3 यतापट्टि साइडमा सबैतिर छ क्या बस्ने ठाउँ, बबाल छ जे होस्। हेर्न सक्नुहुन्छ यस्तो बबाल छ क्या, भाइब दिन्छ। यता नि ठाउँ यस्तो बबाल छ नि, हेर्नुहोस् न कत्रो ठुल्ठुलो भएछ रुखहरू बढेर। सिँढी चाहिँ हिँड्नुको लागि चाहिँ ठाउँ चाहिँ जे होस् बबाल छ। साइक्लिङ गर्ने ठाउँहरू धेरै छ यहाँ, साइक्लिङको सानो सानो बाटोहरू।
यस्तो उकालो चढ्नुपर्छ नि, मरिहाल्दैन त। हेर्नुहोस् त यो मुनि भ्यू, सानो एउटा घर छ तर गाउँ जस्तै देख्छ कि, कस्तो बब्बाल। चाहिँ उकालो चाहिँ उकालो, लास्टै उकालो बाटो। हो my God, उकालो हिँड्नुपर्छ गाइस, त्यही हो।
म कति अल्छी।
बाँदर जस्तो उफ्रिन्छ फुत्की फुत, जान्नु तान्नु केही छैन।
बसपतिमा कसले बाँदर भनेको याद छ कि छैन?
ए म
छैन, त्यो त केही छैन।
यस्तो दामी भ्यू छ। काठमाडौँ हेर्नु, पर्खिनु म देखाउँछु काठमाडौँ। हेर्नु नि त नि, बौद्ध ठ्याक्कै यहाँनिर पर्छ, यहाँनिर बौद्ध गाइस। यहाँ माथि हो झन्डा पार्क, झन्डा पार्क यहाँनिर पर्छ। मुनि काठमाडौँको भ्यू, काठमाडौँको धरहरा कपन यहाँनिर हो। भ्यू हेर्नुहोस् गाइस, काठमाडौँको। यो चाहिँ अनि उताको भइगयो। यो ठाउँ त खत्रै हो क्या।
खोलीकोले उखायो असला माछाले हो,
ठ्याक्कै यहीँनिर बनाउँदा चाहिँ मेरो एउटा फर्स्ट भिडियो चाहिँ भाइरल भएको थियो, त्यो अझै मैले प्राइभेटमा राखेको छु, त्यो भिडियो छ मसँग चाहिँ। सानै थियो क्या त्यति बेला त, यहाँ एकचोटि उ गर्ने बेला आएको थियो।
खोलीकोले उखायो पत्ले माछाले उडायो।
जस ठाउँ चाहिँ यहाँ बबाल छ, सबैजना को आउनु भएको छैन घुम्न आउनु होला भन्न चाहन्छु। अनि यो लगाएपछि त कस्तो देख्ने रहेछ मान्छेलाई त।
अरे बाबा, बाबा
ओ my God, को हो यो, के हो यो? हामी चाहिँ निस्क्यौँ यहाँबाट, अब चट्ट खाजासाजा खान्छु, त्यसपछि चाहिँ हामी छुट्छु होला। सबैजना यता हुनुहुन्छ।
किन भिडियो बनाइस्?
छुट्ने हो, बाई दिदी।
ल बिसाउनु न फेरि।
हामी चाहिँ अब छुट्ने हो, हामी नजाने अब गाइज, चट्ट लाएर लागु गाइज।
ल खाम दिदी, आज पछि खाउँला, फेरि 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 पछि घुम्नु।
दिदी बाई, हामी चाहिँ यहीँबाट छुट्यौँ है दिदीसँग। च्याङ्बाहरू पछाडि, हामी अगाडि, यही रोडेसको गलीमा यही जाँदै यही। जाममा परे म त, जाममा परे म त, जाममा परे म त, जाममा परे म त, जाममा परे म त। कपाल के भएको यो? सबैजना पछाडि अब यो घडीको वेटिङमा छ।
भ्यानले लभ गरौँ भन्छ होला यार।
गाई सो मिङ्गल मान्छे सबैजनाले प्रेम पिरती
बनायो होइन प्रबलले चाहिँ अब राइड गर्छ अरे गाइस होइन। प्रबलले चाहिँ हेर्नुहोस् दर्शकबिनहरू, आज चाहिँ हामी कहाँ गएको थियो भने, कहाँ गएको रे?
सल्लाहकारी, गोकर्णेश्वरको सल्लाहकारी,
सल्लाहघारीमा गएको। दाजुभाइ चाहिँ टक्क घुमेर आयो, दाजुभाइ होइन दिदी अनि भेनाहरू हुनुहुन्थ्यो।
छोडेर आएर पर्खिरहेको।
उता छ दाजुभाइहरू। दर्शकबिनहरू आयो प्रबलले मोबाइल झऱ्यो भनेको के गर्नु, मोबाइल झरेर फुट्छ टर्निङतिर के भनेको थिएन। स्लो ड्राइभ लङ लाइफ भन्छ नि गाइस, तर यसले स्पिड कुदाएर आएको यो चैतेले। दर्शकबिनहरू, यसले किन स्पिड कुदाएर आएको छ मलाई थाहा छैन, हेर्नुहोस् त दर्शकबिनहरू।
मलाई थाहा छैन गाइस।
गएको ल, मेरो गर्लफ्रेन्ड छ कि, मेरो गर्लफ्रेन्ड चाहिँ रेखा थापा जस्तै छ, म मेरो गर्लफ्रेन्डलाई धेरै माया गर्छु भनेर जिस्काएको।
सो गाइस आइपुग्यो हामी। फाइनल्ली हामी चाहिँ आया, ठिक छ केही छैन। फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ, अब टक्क रुम जाने हो। यो दाइले लुज लाउनुहुन्छ, लुज भएछ अलिक। Thanks for watching video भन्न चाहन्छु, अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्न चाहन्छु। Okay, bye bye.